जब व्यक्तिले प्रेम प्राप्त गर्दछ, उदाहरणको लागि प्रेम किन ठुलो, यो हामीले बुझ्नु आवश्यक छ। प्रेम नै हामी भगवत प्रेम, भगवत प्रेम भन्छौँ, किन भगवानलाई प्रेम गर्ने, किन भक्ति वश पुरुष श्रुतिमा बताइयो कि भगवानलाई प्रेम र भक्तिले नै वशमा पार्न सकिन्छ। भगवानको ब्रह्मेश्वर आदि सुदूर पदारविन्द श्रीमद पराग परमाद्भुत वैभवाय राधारस सुधानिधिमा प्रबोधानन्द महाराज बताउनुहुन्छ। श्री कृष्ण भनेको ब्रह्मा इन्द्र आदिले पनि दर्शन गर्न दुर्लभ, योगीन्द्र मुनिन्द्रहरूले पनि दर्शन गर्न दुर्लभ, अनन्त अनन्त ऐश्वर्यका स्वामी, अनन्त अनन्त ब्रह्माण्डका अधिपति श्रीकृष्णको कति ऐश्वर्य छ भन्ने कुरा त्यो हामीले कल्पना गर्न सक्दैनौँ। स्वयं श्रीकृष्णले गीतामा के बताउनु भएको छ, मेरो एउटा सानो एउटा थोप्लो विभूति हो रे यो भौतिक जगत, यत्र अनन्त ब्रह्माण्डहरू छन्, यो भनेको कृष्णको एकदमै सानो अंश हो रे। हेर्नुहोस् त, यत्र यत्र अनन्त ब्रह्माण्डहरू छन् भनेपछि कृष्णसँग के छ? त त्यस्तो कृष्ण तपाईँको भक्ति र प्रेमद्वारा तपाईँको वशमा पर्नुहुन्छ। वशमा पर्ने भने के? वशमा पर्ने भने तपाईँको नियन्त्रणमा पर्ने। मानौ कोही राजा तपाईँको नियन्त्रणमा पर्नुभयो, तपाईँले जे भने पनि त्यही मान्ने बन्नुभयो भने साधारण कुरा हुन्छ, साधारण कुरा हुन्छ। अब तपाईँलाई केही कुराको आवश्यकता छ, जबकि सर्वशक्तिशाली राजा तपाईँको नियन्त्रणमा हुनुहुन्छ, तपाईँले जे माग्यो त्यही दिनुहुन्छ, तपाईँको नियन्त्रणमा बस, तपाईँले बस भने बस, उठ भने उठ। यदि यस्तो हुनुहुन्छ भनेदेखि राजा यस्तो भयो भने तपाईँको लागि केही कुरा पाउन गाह्रो भयो? केही पाउन गाह्रो भएन। तर यो कुन बेला हुन्छ? पूर्ण रूपले प्रेम। त्यसै गरी भगवान भक्तको प्रेमको प्यासी, तर भगवानले सब कुरा दिनुहुन्छ, मुक्ति पनि दिनुहुन्छ रे, भुक्ति मुक्ति सिद्धि अष्टसिद्धि सब दिनुहुन्छ रे भगवान श्रीकृष्णले, तर प्रेम दिनुहुन्न रे, भक्ति दिनुहुन्न रे। बस यो भागवतमा बताउनु भएको छ। उहाँले सब कुरो दिनुहुन्छ रे, तर भक्ति प्रेम दिनुहुन्न रे। किन? यो दिएपछि त भगवान भक्तको वशमा हुनुहुन्छ, नियन्त्रणमा आउनुपर्ने हुन्छ। भक्तले भगवानलाई रिमोट कन्ट्रोलले कन्ट्रोल गरिदिन्छ, हैन? जसरी गोलोक वृन्दावन धाममा माता यशोदाले भगवानलाई आफ्नो वशमा लिनुभयो, कसरी? भगवानको पछाडि पछाडि लट्ठी लिएर दौडनुहुन्छ। अरे जसलाई श्रुतिहरूले अनुगमन गरिरहनु भएको छ, वेदहरूले जसलाई नेति नेति भन्नुभएको छ, हामी सक्दैनौँ जसको बारेमा पत्ता लगाउनु भनेर वेदहरूले नमस्कार गर्नुभएको छ, उनै श्रीकृष्णलाई माता यशोदा लट्ठी लिएर लखेड्दै हुनुहुन्छ, मैले जानेको छु तिमीलाई भनेर, र भाग्नुहुन्छ। अरू कुरा त छोडिदिउँ, सर्वोच्च गोपिनीहरू राधारानी गोपिनीहरूले पूर्ण रूपले आफ्नो वशमा लिनुभएको छ, आफ्नो आलिङ्गनमा लिनुभएको छ। एकछिन पनि श्रीकृष्ण राधारानी बिना बाँच्न सक्नुहुन्न, रहन सक्नुहुन्न। केले ल्यायो? प्रेमले ल्यायो, भक्तिले। पूर्ण रूपले भगवानलाई वशमा राधारानीले मात्रै पार्न सक्नुभएको छ, अरू कसैले पार्न सक्नुहुन्न, अरू कसैले, पूर्ण रूपले राधारानीले मात्रै, हैन? त्यहाँ श्रीकृष्ण पूर्ण रूपले राधारानीको अधीनमा हुनुहुन्छ। त्यही भएर जो राधारानीको आश्रयमा बस्नुहुन्छ जो भक्तहरू, त उहाँहरूको गति कस्तो हुन्छ अब त्यो हामी वर्णन गरेर साध्य छैन। त्यही भएर भक्ति वश पुरुष, भगवानलाई वशमा पार्ने भनेको भक्ति हो, अरू केही होइन। अब भगवानलाई वशमा पारिसकेपछि के कुराको आवश्यकता, के कुराको आवश्यकता? मानौ कुनै एक हिराको कारखाना, अब तपाईँले त्यो हिराको कारखानामा गएर ए मलाई हिरा दे भनेर पाउनुहुन्छ? कुनै हालतमा पाउनुहुन्न, यत्रो सानो टुक्रो पनि पाउनुहुन्न। तर कुनै कारणवश, दैवयोगवश त्यो हिरा कारखानाको मालिक तपाईँको नियन्त्रणमा आयो। अब कुनै दैवयोगवश है, मानौ दैवयोगवश तपाईँको नियन्त्रणमा आयो, ऊ तपाईँको दास भयो, तपाईँले जे भने पनि मान्ने भयो। अब के तपाईँले यत्रो टुक्रो हिरा मागिरहनु पर्छ? पर्दैन। त्यो कम्पनी नै तपाईँले पाउनुहुन्छ। त्यहाँ जति पनि हिराहरू छन् त्यो सबै हिरा तपाईँको हुनसक्छ। किन? किनभने त्यहाँको मालिक नै तपाईँको नियन्त्रणमा छ। जस्तै पहिले पहिले यदि कुनै राजाले अर्को कुनै राष्ट्रलाई आफ्नो नियन्त्रणमा लिन चाह्यो, राज्यलाई नियन्त्रणमा लिन चाह्यो भने उसले के गर्दछ? उसले सुरुमै गएर त्यहाँको राजालाई आफ्नो नियन्त्रणमा लिने कोसिस गर्दछ। त्यो राजालाई आफ्नो नियन्त्रणमा लिइसकेपछि अब त्यो राज्यका हर कुरा, त्यहाँको सम्पत्ति, त्यहाँका जनता, त्यहाँको भूमि, त्यहाँको कोष, त्यहाँका सेना, त्यहाँका हर कुरा त्यो विजयी राजाको भयो, हो कि होइन? केही गर्नु पर्यो, राजालाई आफ्नो नियन्त्रणमा लिए पुग्यो, बस त्यति हो। त्यसै गरी अब गोलोकका जो राजा श्रीकृष्ण हैन, राधाकृष्ण, अब राधाकृष्णलाई भक्ति र प्रेमले जब भक्तले आफ्नो वशमा लिनुहुन्छ, अब वशमा परिदिनुहुन्छ, किनभने चैतन्य चरितामृतमा त्यही बताउनु भएको छ, भगवान भक्तको वशमा पर्नुहुन्छ। अहम भक्तो पराधीनो या स्वतन्त्र इव द्विज। दुर्वासा मुनिलाई त्यही भन्नुभएको छ अम्बरीश महाराजको प्रसङ्गमा कि वास्तवमा म त भक्तहरूको अधीनमा छु है, म स्वतन्त्र छैन, भक्तहरूले मलाई आफ्नो भक्ति र प्रेमले आफ्नो अधीनमा राख्नुहुन्छ। भगवान्लाई अधीनमा राख्नलाई गाह्रो छैन, गाह्रो छैन यथार्थमा।
ब्रह्माण्डलाई, विश्व ब्रह्माण्डलाई अधीनमा राख्न गाह्रो होला, तर प्रभुलाई राधाकृष्णलाई अधीनमा राख्न गाह्रो छैन। केवल चरम भक्ति गर, चरम प्रेम गर, निस्वार्थ, केही कुरा नपाउने है, केही कुरा यहाँ त्यही भन्यो, कुनै कामना नराखिकन भक्ति गर, तपाईँको बसमा पर्नुहुन्छ। यसरी बसमा पर्नुहुन्छ, त्यसपछि तपाईँलाई के चाहियो? त्यो हिरा कारखानाको मालिक तपाईँको बसमा परे जस्तै। अब एउटा शान्ति र हिराको टुक्रो मागिरहनु पर्छ? साराका सारा हिरा तपाईँको भइसक्यो, हैन? सो त्यसै गरी चैतन्य चरितामृतको यो प्रसङ्गमा हामीले चर्चा गरिरहेका छौँ। भुक्ति मुक्ति सिद्धिकामी सकले अशान्त, उनीहरूलाई कहिले शान्ति मिल्दैन। यो संसारमा भोग चाहने, देवी देवताहरूको आराधना गरेर अनेक वरदानहरू प्राप्त गर्ने जुन अस्थायी छन्, नाशवान छन्, कहिले शान्ति मिल्दैन यस्ता व्यक्तिहरूलाई, देव उपासकहरूलाई। हरदम अशान्ति भइरहन्छ देव उपासकहरूलाई, हरदम अशान्ति। हेर्दा पूजै गरेको जस्तो, राधाकृष्णको पनि पूजै गरेको जस्तो देखिन्छ, यता देव उपासकहरूले पनि देवताहरूको पूजै गरेको जस्तो। जस्तै राधाकृष्ण भक्त वैष्णवहरूले पनि राधाकृष्णलाई लड्डु चढाएको, 56 भोग चढाएको, त्यसै गरी आएर धुपबत्ती गरेको देखिन्छ। देवी देवताहरूका भक्तहरूले पनि देवी देवताहरूलाई लड्डु चढाएको, भोग चढाएको, धुपबत्ती गरिरहेको, ढोगेको, प्रणाम गरेको, भजन गरेको देखिन्छ। तर आकाश पातालको फरक छ। कसरी आकाश पातालको फरक? देवी देवताका उपासकहरूले देवी देवतासँग भौतिक वरदान चाहन्छन्, संसारमै भोग गर्ने चाहना हुन्छ। तर राधाकृष्णका भक्तहरू निष्काम, पूर्ण रूपले निष्काम, केही चाहनुहुन्न। त्यो भजन गर्नुभएको, त्यो भोग चढाउनु भएको, त्यो प्रार्थना गर्नुभएको, त्यो धूपबत्ती गर्नुभएको के को लागि भन्दा बस हे राधाकृष्ण, मलाई हजुरको चरणमा स्वीकार गरिबक्स्योस्, मलाई हजुरको चरणको दासी बनाइबक्स्योस्, दास बनाइबक्स्योस्, बस यति यति, अरू केही चाहिँदैन, अरू केही चाहिँदैन। हेर्नुहोस् कति बुद्धिमान कृष्ण भक्त, राधाकृष्ण भक्त। हेर्नुहोस्, भगवान्बाट प्राप्त गर्न चाहँदैन, भगवान्लाई नै प्राप्त गर्न चाहन्छ। अरे म किन भगवान्को चिज प्राप्त गर्ने, भगवान्लाई नै प्राप्त गर्दछु, होइन? भगवान्लाई नै पाइसकेपछि सबै कुरा पाइयो, सब कुरो पाइयो नि। भगवान्सँग जे जे छ सब कुरो आफ्नो भयो। तर देव उपासकहरू भौतिक कुरा प्राप्त गर्न चाहन्छन्, नष्ट भएर जाने। यसको मतलब उनीहरू भौतिक भक्त, यसमा भौतिक कुराकै भक्त, देव भक्त पनि हुँदैनन्। हेर्नुहोस्, त्यही भएर एउटै गतिविधि भए पनि पूजा गर्ने, धूपबत्ती गर्ने एउटै देखे पनि राधाकृष्ण भक्त र देव उपासकहरू नितान्त फरक, एकदम फरक, एउटै लेभलमा गन्नै मिल्दैन, राख्नै मिल्दैन। कहाँ पूर्ण रूपले कामनाले युक्त, भौतिक स्वार्थै स्वार्थले युक्त, कहाँ पूर्ण रूपले निस्वार्थ, केही चाहिँदैन, बस दिन्छु भन्दा पनि नै कृष्ण, राधाकृष्ण हजुरको कुरा हजुरसँगै राखिबक्स्योस्, म व्यापार गर्न चाहन्न, म बरु दिन चाहन्छु हजुरलाई भनिबक्स्योस्, हजुरलाई के आवश्यक छ, के के खानु परेको छ, हजुरहरूलाई भोग लगाउनु परेको छ मैले भनिबक्स्योस्, म भोग लगाउँछु हजुरहरूलाई, र बदलामा केही पनि चाहन्न, केही चाहन्न, बस यति चाहन्छु कि हजुरहरूको प्रेम प्राप्त गरौँ, बस बस प्रेम प्रेम प्रेम, प्रेमको प्यासी भन्दछ एक राधाकृष्ण भक्त, अरू केहीको प्यासी हुँदैन। किन? किनभने प्रेमद्वारा यो संसारमा हरेक कुरालाई जित्न सकिन्छ। प्रेम प्रेम। यसको एउटा अन्तिम कथा सुनाउन चाहन्छु। एक राजा थिए, उनको जन्मदिन थियो। जन्मदिनको अवसरमा ती राजाले सबै गाउँवासीहरूलाई चाहिँ आफ्नो इच्छा माग्नको लागि भने। अनि कोही गाउँवासीले, महाराज म बिरामी छु, मलाई औषधिको व्यवस्था गरिदिनु होला। है औषधि व्यवस्था गरिदिए सैनिकहरूलाई भने। अनि कसैले, महाराज धेरै दिनदेखि भोको छु, मलाई भोजनको व्यवस्था गरिदिनुहोस्। हे सैनिकहरू भोजनको व्यवस्था गरिदिए। महाराज मेरो घर छैन, मलाई एउटा घर दिनुहोस्। है घर दे। जन्मदिन हो नि त। त सबको इच्छा पुरा गरिदिए, सबैले आफ्नो इच्छा व्यक्त गरे। त एउटी गाउँकी एउटी युवती थिइन्, ती युवती चाहिँ केही पनि नमागिकन बसिरहेकी थिइन्, चुप लागेर। महाराजले भन्नुभयो, हे कन्या तिमी माग, मसँग के माग्न चाहन्छौ? आज मेरो जन्मदिन, म तिमीले मागेको हर कुरा दिन्छु। साँच्चै हो महाराज, मैले जे मागेको त्यही दिनुहुन्छ? जे माग्छु त्यही दिन्छु। त्यसपछि ती युवतीले भनिन्, महाराज यदि हजुर साँच्चै दिन चाहनुहुन्छ भनेदेखि मलाई हजुरको पटरानी बनाइदिनुहोस्। पटरानी? ल हुन्छ। है सैनिक, उसलाई मेरो महलमा ल्याउनु। विवाह भयो, पटरानी भइन्। अब के भयो? मागिरहनु पर्यो केही कुरा। महल नै उनको भयो, सम्पूर्ण राजवैभव राजकोष उनको भयो, राजा नै उनको भएपछि हो राधाकृष्ण भक्त भने यो हो, राधाकृष्ण भक्त भने यो, केही चाहिँदैन, बस मलाई राधाकृष्ण चाहियो, केही चाहियो राधाकृष्णबाट मलाई केही चाहिँदैन, मलाई राधाकृष्ण चाहियो, होइन? वास्तवमा राधाकृष्ण भक्त कति बुद्धिमान, कति बुद्धिमान, कस्तो कुरो मागेको, मलाई राधाकृष्णबाट केही चाहिएन, केही चाहिएन, मलाई राधाकृष्ण चाहियो बस। ल हेर्नु त, मलाई राधाकृष्ण चाहियो, आहा होइन, मलाई राजाबाट केही चाहिएन, मलाई राजाको रानी बन्नु पर्यो। ल, यो हो यथार्थमा। र भगवान् चाहनुहुन्छ नि यही, हामीलाई हाम्रा गुरुजनले सिकाउनु भएन यही, केही नचाउ राधाकृष्णसँग, फेरि राधाकृष्णले दिनुहुन्छ अनि त्यसपछि हिसाब क्लियर भयो। ल, तर राधाकृष्ण नै माग्नुपर्छ, अरू केही माग्नुहुन्न। बस उहाँको चरण सानिध्य, उहाँको सेवा, उहाँको भक्ति, यति बस। त हामीहरूले बुझ्नुपर्छ, भक्ति निष्काम हुनुपर्छ, आराधना निष्काम हुनुपर्छ, कामना हुनुहुन्न। अब राधाकृष्णको चरण माग्नु पनि कामना हो भन्ने कसैको मनमा लाग्ला, यसलाई कामनामा राखिएको छैन, किनभने दिव्य कामना भयो, दिव्य कामना, त्यही भौतिक कामनालाई दिव्य कामनामा रूपान्तरण गर्ने हो।